भिडियो चाहिँ एकदम महत्त्वपूर्ण छ, अन्तिमसम्म हेरेर सबैले सेयर गर्नु होला है त। अस्ति नेपालमा भएको आन्दोलनमा धेरै भाइ बहिनीहरू घाइते बिरामी भएको छन् है। अहिले यसको लागि धेरै सहयोगहरू चाहिरहेको छ होइन। सर्वप्रथम त म आसिका तामाङ सिस्टरलाई एकदम सेल्युट गर्न चाहन्छु। उहाँले सुरुको दिनदेखि यति धेरै लागि पर्नु भएको छ, यति राम्रो काम गर्नुभएको छ नि, मेरो शब्दै छैन क्या है। र म उहाँलाई मेरो ठाउँबाट सकेको म सहयोग गर्न चाहन्छु है। तपाईँहरूले आसिका तामाङलाई यो भिडियो सेयर गरिदिनु होला है। मसँग साथी छैन, त्यही भएर मेसेज कल गर्नु मसँग नम्बर पनि छैन होइन। अनि अर्को कुरा, अहिले यो मौकाको फाइदा उठाउनुको लागि, यहाँ कमाउनुको लागि धेरै यस्ता चाहिँ फेक सामाजिक अभियन्ताहरू लागि परेको छन्। तपाईँहरू होसियार हुनुहोला, जो पायो त्यसलाई पैसा नपठाउनु होला है। जस्तै भाग्य नेउपाने, भोजराज थापा, अर्जुन भूषाल यस्ता व्यक्तिहरूको हातमा चाहिँ एक रुपियाँ पैसा पनि तपाईँले नपठाउनु होला है। बरु आसिका तामाङको हातमा पठाइदिनुहोस्। उहाँले घर घरमा गएर चाहिँ सहयोग गर्नुभएको छ, अस्पतालमा गएर, उहाँ त झन् बाटोमा रोडमा निस्किनु भएको थियो होइन। त्यो हो क्या एउटा रियल सामाजिक अभियन्ता भनेको। यी छ नि दुई चारजना युट्युबे बुङ्गाहरू, यिनीहरूको विश्वास नगर्नुहोस्। यिनीहरू भनेको अवसरवादी अनि पार्टीका झोलेहरू हुन्, बुझ्नुभयो नि। सो त्यही भएर एकदम ध्यान दिनु होला। अनि यहाँ धेरै टिकटकरहरू छन्, युट्युबेहरू छन् होइन। यिनीहरू पहिला सुरुमा एक दुईवटा भिडियो बनाए, अनि गएर यसो झन्डा बोकेर हल्ला गरे आए, लाइभमा आए, भिख मागे होइन। अनि उता गए भ्लग बनाए, उनीहरू रमाएका छन्, उनीहरूलाई केही मतलब छैन। मैले एकजना भ्लगर, मैले नाम बिर्सेँ होइन, हाकु भ्लगर समथिङ के भन्ने, उसले चाहिँ बरु त बिरामी घाइतेहरूलाई चाहिँ नि मोटरसाइकलमा राखेर हस्पिटल लगिराखेको थियो क्या। खोइ यो अरू भ्लगरहरू कता गए? त्यही दाजुभाइहरूको, त्यही जनताहरूको चाहिँ नि भ्युजबाट पैसा कमाउने होइन। अनि उनीहरूलाई साह्रो गाह्रो पर्दाखेरि यिनीहरूलाई मतलबै छैन। यिनीहरूलाई आनन्द छ, पुरा हाँसिरहेछन्, रमाइरहेछन्, घुमिरहेछन्, डुलिरहेछन् होइन। अब इभन टिकटकीहरू भिखारीहरू हेरौँ न, अब पहिलो दिन सुरु दिन चाहिँ एक दिन नाटक गरे जस्तो गरे न यिनीहरूले गएर सहयोग गरेको छन्। उनीहरू मस्त पनिसमेन्ट गेम खेल्ने अथवा मागेर उनीहरूको मतलबै छैन है, यस्तो छ। अनि जस्तो यो अंशु वर्मा भन्ने एउटा भिडियो बनाएछ, अनि 50 लाख कति म दिन्छु भनेर भनेको थिएँ भनेर भन्छ। ए भनेर हुँदैन नि भाइ, पहिला गर्नु पर्यो, गरेर देखाउनु पर्यो के। भन्नलाई त म पनि 1 करोड दिन्छु भन्छु नि होइन, भनेर हुन्छ भाइ, दिनु पर्यो, ठाउँमा गएर गर्नु पर्यो। त त नेपालमै छस् नि, त्यहाँ बसेर बोलेर भिडियो बनाउने होइन क्या, गएर ठाउँमा गर्ने अनि भिडियो बनाएर हाल्ने है। अनि यस्ता अंशु वर्मा जस्ता यस्ता भिखारीहरू छन् नि, हामीले कसैलाई पनि गिफ्ट नगर्नु साथीभाइ, टिकटकमा फलो पनि नगरौँ, यस्ताको लाइक पनि नगरौँ, बरु सके यस्तालाई चाहिँ बरु रिपोर्ट हालेर यस्ताको आइडी उडाउनुपर्छ, काम छैन। यस्ता भिखारीहरू हाम्रो समाजमा चाहिँदैन साथीभाइ हो, बुझ्नुभयो नि। ल धन्यवाद। फेरि पनि हाम्रो आसिका तामाङ सिस्टरलाई चाहिँ एकदम म सेल्युट गर्न चाहन्छु। उहाँको चाहिँ म अहिले चाहिँ साँच्ची भनेको एकदमै बिग फ्यान भयो कि है। ल धन्यवाद साथीभाइहरू।
अहिले आएर आसिका तामाङ मन पर्न थाल्यो। के रे नेसनल आमा, हाम्री आमा, नेसनल दिदी, आसिका दिदी। पहिला चाहिँ मन पर्थेन? पहिला चाहिँ किन मन नपर्यो? पहिला चाहिँ पैसा दिनुभएको थिएन त्यही भएर होइन। सफा गर, यहाँ नथुक, यहाँ नमुत, देश बनाउनु पर्छ भन्ने कन्सेप्ट उसको पहिले पनि त थियो नि। पहिला चाहिँ किन मन नपर्या अनि अहिले आएर चाहिँ किन मन परेको त फेरि? किन एउटा नेपालीलाई मन पराउनको लागि उसले पैसै फाल्नु पर्ने हो? दुखी गरिबलाई पैसै लगेर सहयोग गर्नुपर्ने हो अनि मात्र ऊ मन पर्न थाल्छ? मलाई आसिका तामाङ कहिले पनि गलत लागेको थिएन। हो, उसको अलिकति बोल्ने शैली थिएन, त्यो चाहिँ ममा पनि छ। मैले आसिका तामाङलाई मात्रै भन्दिनँ है, मेरो पनि त्यस्तै बोली हो, डिरेक्ट बोलिदिन्छु। यो बोलीले गर्दाखेरि म कति ठाउँमा फसेको पनि छु क्या फेरि। अनि नेपालीहरूलाई फेरि चिप्लो बोली चाहिन्छ क्या, रक्क मिठो बोली चाहिन्छ होइन। बस यति नै कमी कमजोरी हो उसको चाहिँ। अनि अहिले आएर चाहिँ सबै नेपालीलाई मन पर्ने, फेरि पहिला फेरि मन नपर्ने, कस्तो खालको के तिमीहरू मान्छेलाई कति छिटो जज गरिदिन्छौ कि। नाटक नदेखाउ न अहिले सोसियल मिडियामा, हाम्री आमा नेसनल दिदी नि गर्ने बेलामा त खत्रै ट्रोल गरेको थियो, यसलाई जर्मनी फर्काइदेऊ होइन, यो भाइरल हुन आएकी हो, यसलाई पनि पद चाहिएको छ, अब यहाँ मुत्न पनि नपाइने आसिका दिदी यस्तो उस्तो कति ट्रोल गरायो तिमीहरूले उसलाई। अनि अहिले आएर भनेपछि पैसाको खेल हो बाबु भैया, पैसा बोल्ता है होइन।
धेरै सल्युट र उच्च सम्मान छ, किनभने अहिले जेनजीको आन्दोलनमा घाइते भएका परिवारहरूलाई, युवा पुस्ताहरूलाई भेटेर उहाँले चाहिँ एकदमै धेरै सहयोग गरिरहनु भएको छ क्या, र उहाँको भिडियो चाहिँ एकदमै धेरै भाइरल भइरहेको छ है। तपाईँलाई चाहिँ कस्तो लाग्छ आसिका तामाङ? मैले चाहिँ उहाँलाई पहिल्यैदेखि चिनेको, मैले उहाँलाई पहिल्यैदेखि नै फलो गरेको है। उहाँले जहिले पनि राम्रो काम गर्दै आउनुभएको छ। पहिला उहाँले चाहिँ यो सरसफाइदेखि लिएर विभिन्न सामाजिक सञ्जाल लगायतका विभिन्न मान्छेहरूलाई चाहिँ भनौँ न सूचीकृत गराउँदै काम गर्दै आउनुभएको मान्छे हो, अभियन्ता हो है। र अहिले उहाँले जेनजीको आन्दोलनको क्रममा घाइते भएका मान्छेहरूलाई है, युवा पुस्ताहरूलाई है, एकदमै धेरै यति खतरा तरिकाले ट्रिट गरिरहनु भएको छ होइन, अब भन्नाले लाइक फ्यामिली जस्तो होइन। I think we need people like Ashika Tamang के। सोसियल वर्करको नाममा चाहिँ यहाँ धेरैले पैसाहरू उठाए यो जेनजीको आन्दोलनको क्रममा है। मैले भन्दैछु होइन, जसले उठाएका छन् पैसाहरू सबैजनाले चाहिँ आसिका तामाङ जस्तो सोसियल वर्करहरू मार्फत चाहिँ दियो भने पैसा चाहिँ सबैले नै पाउँछ है। किन भन्दाखेरि आसिका तामाङ सिस्टरले अहिलेदेखि मन जितेको होइन, पहिल्यैदेखि नै हो। उहाँले एकदमै धेरै राम्रो काम गर्दै आउनुभएको छ। एउटा सिम्पल साधारण मान्छे, पहिला उहाँले काम गर्दाखेरि नि उहाँलाई एकदमै धेरै चाहिँ नेपाल सरकार लगायत चाहिँ नेपाल प्रहरीले पनि एकदमै धेरै तनाव दिएको थियो है, तपाईँलाई थाहा छ। अहिले एकदमै धेरै यो चाहिँ जेनजीको आन्दोलनमा भयो नि होइन, यत्रोजना मान्छेको चाहिँ यतिजना हजारौँ मान्छेहरू घाइते भए, 80-70जना मान्छेहरू मरे, तर युवाले केही पनि पाएन होइन। सबैजना चाहिँ अहिले बालेन बालेन भनेर कुदे, तर बालेन खै त न श्रद्धाञ्जली दिन आएछ, न हस्पिटलमा भेट्न आएछ, न के आएछ। फेसबुकमा उचालो बसो अनि बालेन बालेन भन्नु, गालामा झापड हान्नुपर्ने होइन। त्यही भएर भन्छु सबैजनाले बुझौँ है, एकदमै धेरै बुझौँ, किनभने राम्रो मान्छेलाई हामीले जहिले पनि समर्थन गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ भन्ने मेरो मान्यता हो। र आसिका तामाङ सल्युट र सम्मान छ। र त्यस्ता मान्छेहरूलाई सबैजनाले चाहिँ जेनजीबाट उठाएको पैसाहरू चाहिँ आसिका तामाङ जस्तो मान्छे सोसियल वर्करलाई दिउँ।
भित्तामा किन मुत्या, यो मुत्ने ठाउँ हो भनेर भनेकोदेखि लिएर आजसम्म मैले मान्छेलाई हेरेको छु होइन। तर आजको दिनमा आएर चाहिँ जति पनि जेनजीको आन्दोलनमा चाहिँ घाइते भएको जेनजीहरू छ होइन, भाइ बहिनीहरू छ, उनीहरूबाट चाहिँ हस्पिटलमा गएर प्रत्यक्ष सबैजनालाई चाहिँ भेटेर चाहिँ उहाँले चाहिँ आफूले जति सक्नुहुन्छ र जति पनि मान्छेहरूले चाहिँ उहाँलाई चाहिँ पैसा दिएर चाहिँ हेल्प गरिदिनु भनेर चाहिँ दिएको पैसा चाहिँ जति पनि पीडित चाहिँ हस्पिटलमा छन् उहाँहरूलाई चाहिँ प्रत्यक्ष रूपमा गएर आफैले भेटेर चाहिँ होइन हेल्प गरिदिनु भएको छ। हिजोको दिनमा कतिपय मान्छेहरूले उचाले त्यही ठाउँमा बसेर, तर त्यही उचाल्ने मान्छेहरू त्यो घाइते भएको मान्छेहरूबाट गएको छैन, भेटेको छैन कि देखा परेको छैन, उनीहरू मुख लुकाएर बसिरहेको छ। तर आसिका दिदी हिजोको दिनमा नचिचाइ नकराई होइन आन्दोलनमा पनि गयो होला के होला थाहा छैन मलाई होइन। तर एउटा चिज के भनेर भन्दाखेरि एउटा सोसल वर्कर भएर चाहिँ एउटा सोसल वर्करले गर्नुपर्ने काम चाहिँ एक्चुअली उहाँले चाहिँ ठाउँ आउँदाखेरि गरेर देखाउनु भएको छ र गरी पनि राख्नु भएको छ कि। तर आजको दिनमा चाहिँ उहाँले जे काम गर्नु भएको छ नि यो कामलाई देखेर चाहिँ पुरा 3 करोड नेपाली चाहिँ एकदम धेरै खुसी छ। र म आसिका तामाङ दिदीलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँले चाहिँ गएर चाहिँ प्रत्यक्ष सबै घाइते मान्छेहरूलाई चाहिँ हेल्प गर्नुभएको छ, सहयोग गरिदिनु भएको छ। आउने दिनहरूमा अझै पनि तपाईँको कन्टेन्टदेखि लिएर सबै कुरा राम्रो होस् होइन, सबैलाई इन्टरटेन गरिराख्नु, यसरी नै सोसल वर्क गरेर मान्छेहरूलाई हेल्प गरिराख्नु, you're doing very great. हिजोको दिनमा त्यही जेनजीको आन्दोलनमा गएर उफ्रिने मान्छेहरू सो कल्ड सोसल मिडिया इन्फ्लुएन्सरहरू आजको दिनमा खोइ त नाकमुख तिनीहरूको केही पनि देखा परेको छैन क्या। सायद आजको दिनमा आसिका तामाङ दिदीलाई देखेर चाहिँ धेरै जस्तो मान्छेहरूलाई एकदम धेरै खुसी पनि लागिरह होला। एउटा सोसल वर्कर भएर सोसल मिडिया इन्फ्लुएन्सर भइसकेपछि चाहिँ एउटा सोसल मिडिया इन्फ्लुएन्सरले गर्नुपर्ने एउटा रियल काम चाहिँ उहाँले आजको दिनमा गरिरहनु भएको छ। र धेरैभन्दा धेरै सेयर गरिदिनु होला र तपाईँहरूलाई के लाग्यो कस्तो लाग्यो तपाईँहरूको विचार तलपट्टि कमेन्ट गर्नु होला। जय नेपाल, धन्यवाद।
आज आसिका दिदीले मन जित्नुभयो, साँच्चीको मन जित्नुभयो। कस्तो माया लाग्यो यार, कस्तो रुनुभयो क्या। देशप्रेमीहरू आजकल धेरै आइसकेको छ क्या, सच्चा देशप्रेमीहरू धेरै आइसकेका छन्। अनि छोरीमध्ये, केटीहरू मध्येमा, सरी केटी कसरी ठाडो भयो होला, केटीहरू मध्येमा चाहिँ मैले आसिका तामाङ अनि गिबिना दिदी उहाँहरू देखेँ क्या मैले। एकदमै सच्चा देशप्रेमी हुनुहुन्छ होला अरू पनि होइन, धेरैजना हुनुहुन्छ होला, तर साँच्चीकै त्यो आफ्नो आमापछि रियल आमा जस्तो फिल गराउने होस्तो टाइपको चाहिँ मैले गिबिना दिदी अनि मोस्ट एकदमै फेभरेट चाहिँ मेरो आसिका दिदी नै भयो यार। खोइ किन हो किन हो, हजारौँ लाखौँको मन जितिसक्नु भएको छ क्या उहाँले। तारिफ गर्नु पनि जति नै तारिफ गरे नपुग्ने क्या। हस्पिटलमा हेर्दा धेरैजना भेट्नु गयो मान्छेहरू, कतिजना स्वार्थ लिएर गयो, भोलिको दिनको लागि कति कुराहरू आफूलाई राम्रो होस् भनेर कति कुराहरू जस स्वार्थीपनले कतिजना गयो होइन। नाम भन्नुभन्दा पनि आसिका दिदीले चाहिँ मन छुयो यार, धेरैजनाको मन।